नगरपालिका, पुरातत्व विभाग र विभिन्न दातृसंस्थाले ठूला सम्पदा बनाउन सुरु गरे पनि कतिपय साना मन्दिर, पाटी, देवलको पुनर्निर्माण सुरु गरिएको छैन। विश्वभरका पर्यटक आकर्षित गर्ने मल्लकालीन ऐतिहासिक र जीवन्त सम्पदाको पुनर्निर्माणमा भइरहेको ढिलाइले पर्यटकहरु समेत निराश हुने गरेको स्थानीयवासी बताउँछन्।
यो किन ढिला भएको? हामीले त यो सम्पदाहरू हेर्न आएको, मठ मन्दिरहरू कला संस्कृति हेर्न आएको, किन पुनर्निर्माण नगरेको भनेर यही प्रश्न पनि सोध्छन्। अहिले हामीले के जवाब गर्नु दिने त? यो दोष त सरकारकै हो।
खौमाढोका, रामेश्वर, द्वीमाजु, बद्रीनारायण मन्दिर, दत्तात्रय स्थित भिमसेन मन्दिर र लक्ष्मीनारायण मन्दिर बनाइए पनि काठको अभावमा राष्ट्रिय कला सङ्ग्रहालय, सिलु महादेव, सिद्धिलक्ष्मी मन्दिर अझै अन्यलमा छन्। केदारनाथको मन्दिर निर्माण भइरहे पनि च्यामासिङ प्रवेशद्वारको काम सुरु नै गरेको छैन।
अहिले केही चाडपर्वहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब काम गरेको नदेखिएको अवस्था हुनसक्छ। यो ठेकदारीसँग भेटेर पनि अब चाडपर्वहरू आउँदैछन्, सामान यसो मिलाउनुपर्छ, व्यवस्थापन गरिदिनुपर्छ भन्ने हिसाबको थियो। त्यसकारण अलिकति चाडपर्वको कारणले गर्दाखेरि हो, नत्र भक्तपुरमा कामहरू द्रुत गतिमा भइराखेका छन्।
सामग्री अभाव, वर्षा र चाडबाडले काम रोकिएको भए पनि नगरपालिका र पुरातत्व विभागको व्यवहारमा तदारुकता देखिँदैन। नगरपालिकाले टोल टोलमा रहेका समुदायमा आधारित साना मन्दिर देवल पुनर्निर्माण गर्न ओडामै बजेट छुट्याएको जनाएको छ। टिम्बर कर्पोरेसनले ठूला काठहरू उपलब्ध गराउन नसक्दा पुनर्निर्माण प्रभावित भएको हो।
बर्खाको सिजन भएको हुँदा अलिकति ढिलो हुने सम्भावना छ र यो दशैंपछि यो काम सबैतिर काम सुरु हुनेछ। र जहाँसम्म हामीलाई अलिकति अप्ठ्यारोको कुरा छ, अहिले काठ साह्रै समस्याको विषय बनेको छ। त्यसकारणले यदि सरकारले सस्तोमा काठ उपलब्ध गराइदियो भने भक्तपुरका संरचनाहरू तुलनात्मक रूपमा छिट्टै नै निर्माण सम्पन्न हुनेछन्।
विश्व सम्पदामा सूचीकृत भक्तपुरका साना ठुला गरी 106वटा सम्पदा पूर्ण रूपमा र 126वटा सम्पदामा आंशिक क्षति भएको थियो। पुनर्निर्माणले गति नपाउँदा भक्तपुर आउने पर्यटकको सङ्ख्यामा कमी त आएको छ, अझ युनेस्कोले जोखिमको सूचीमा राख्ने खतरा पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।